एभ्रिवान नमस्कार, मेरो नाम करुणा नेपाल हो।
नमस्ते, मेरो नाम नेहा नेपाल हो।
देख्नु साथी, मेरो छोरीले भन्छ भन्दैन हेरिरहेको, उसले पनि भन्दै रहेछ। उसलाई चाहिँ नि साथी आज भिडियोमा आउने अरे क्या, उसलाई पनि गीत गाउन मन लागेको छ अरे क्या। सानी साथी मेरो छोरीले गाएको गीत सुन्नु है साथी, लु गाइदेऊ त।
साली बाबा आयो भने काला चेहरा पक्लक्कै डल्छ केटो दरम दरम मकैबारी दरम दरम हरियो काखा करम करम।
यहाँनिर हेर न, यहाँ छिटो भन्नु। ल यति हेरिसकेपछि साथी कमेन्ट गरिदिनु है मेरो छोरीको स्वर कस्तो रहेछ। च्यातेको बोरा जस्तो त छैन नि। त्यही हो केटाकेटी गरेर मेरो छोरीले चाहिँ यो गीत एकदमै धेरै गाइरहेको छ साथी, एकदमै धेरै गाइरहेको छ। अरू पनि आउँछ भने गाउ अरे, अरू पनि गाइदेऊ अरे त आमाले भनेको। आउँदैन?
पानी मुनि माछा, पानी मुनि माछा पौडिरहेछ, हेर न साथी, हेर न साथी, माथि माथि एप्पल, माथि माथि
हे तेरि, एउटा मजाले नटुङ्गाइकन अनि अर्को भन्ने हो त।
हुन्छ पौडिरहेछ, हेर न साथी, हेर न साथी, टिप्न मन लाग्छ।
सानी यहाँ हेर्नु हुँदैन क्या, यहाँ क्यामेरामा हेर न, यहाँनिर हेर यहाँ।
गिन्तल गिन्तल नदिरहेछ।
मुख नबिगारिकन मजाले भन्नु। मेरो छोरीको चाहिँ गीत यति नै है साथी। यति भन्दै आज चाहिँ म चोकतिर जाने काम छ साथी। चोक भनेको चाहिँ हाम्रो झुम्का बजार हो, झुम्का बजारतिर जान्छु साथी, हेर्दै जानु होला।
अब अरू
हेर्नु है साथी, मेरो छोरीले चाहिँ गाडी देखाउने अरे क्या, उसको बाबाले ल्याइदिएको गाडी, काकुले ल्याइदिएको गाडी। लु देखाउ त कुन कुन हो भनिदेऊ त। यो चाहिँ कसले ल्याइदिएको? यो काकुले ल्याइदिएको। यो चाहिँ कसले ल्याइदिएको?
बाबा
यो बाबाले ल्याइदिएको। अनि तिमीले त सबै ढुटो पिठो पारेको छौ त फुटाएर यो गरेर, किन यस्तो गरेको?
त भयो अनि त्यस्तो अनि धुत पत्ता गलेको अनि
यस्तो तोते बोल्नु हुन्न त साथी, अलिक प्रष्ट बोल न।
मलाई प्रष्ट बोल्न आउँदैन।
ए मेरो साथी त खतम रहेछ, लु त जा। प्रष्ट बोल्न आउँछ है साथी मेरो छोरीलाई चाहिँ, उसले बोल्दिनँ भनेर यहाँ यसो भिडियोमा तोते बोलेको मात्रै। मेरो छोरी चाहिँ एकदमै प्रष्ट बोल्छ, चिच्याउँदै बोल्छ। जिब्रो ननिकाल सानी, भिडियोमा आउने भन्छ अनि जिब्रो निकाल्ने के के गर्ने यसो गर्नु हुन्न नि साथी। उसलाई चाहिँ मेरो साथी भनेर भनिदिन्छु घरिघरि। के भन्नु, मेरो छोरी मेरो साथी पनि मेरो छोरी, मेरो छोरी पनि मेरो छोरी होइन, मेरो बेस्ट फ्रेन्ड पनि मेरो छोरी, मेरो सब थोक मेरो छोरी हो कि होइन। मेरो छोरीले मेहेन्दी लगाएको देखाइदेऊ त। हो, कसले लगाइदिएको सानी? कसले लगाइदिएको अरे यो? हो, इसु दिदीले लगाइदिनु भएको अरे साथी। झुम्का बजार आएको हेर्नु न होइन, एकदमै धेरै गर्मी छ नि त। अनि यो गर्मीमा चाहिँ माटाको भाँडामा पानी खाऊँ भनेर माटाको भाँडा किन आएको साथी। हेर्न सक्नुहुन्छ यो माटाको भाँडा, यहाँ हेर्न माटाको भाँडा। म चाहिँ माटाको भाँडा किन्न आएको छु। अब एकदमै धेरै गर्मी छ नि त, त्यहाँनिर चाहिँ चिसो हुन्छ अरे साथी। फ्रिजको पानी नखानु अरे, माटाको भाँडाको पानी खानु राम्रो हुन्छ अरे हेल्थको लागि। त्यहाँ अझ क्या तामाको एउटा सानो लोटा हालेर खानु अरे, कस्तो राम्रो हुन्छ भनेर भन्दै थियो। अनि त्यही भएर म चाहिँ किन्न आएको साथी। हेर्नु है साथी, माटाको भाँडा चाहिँ यस्तो रहेछ, यस्तो धारोसहित भएको। तपाईँहरूलाई चाहिन्छ भने लिन आउनु होला यहाँ झुम्का बजार। यस्तो सानो सानो चाहिँ यस्तो सबै ठुलो पनि रहेछ। आमामा त्यत्रो लानु। फाइनली गाइज हेर्नु हाम्रो झुम्का बजार, हाम्रो बजार चाहिँ यस्तो छ। म चाहिँ अहिले सफारीमा छु। हाम्रो झुम्का बजारमा चाहिँ अहिले यो बाटोमा हेर्नु साथी, गिटी हालेर गाडी बाइक सवारी घेरेर मात्रै गर्छ। ल है साथी हेर्नु, झुम्का बजार चाहिँ यही हो। यो चाहिँ पुल हो। तपाईँहरूलाई म सरर हाम्रो झुम्का बजार देखाइदिन्छु। यताबाट चाहिँ हाम्रो घर जान्छ।
पर काम छ र हिँडेको। यो बाटोमा हेर्नु साथी, यस्तो खालको गिटी हालेको छ, पुरै साइकलहरू गाडीहरू त गर गर। अस्ति यतापट्टि हालेको थियो, अहिले यतापट्टि हालिरहेछ, पुरै यस्तो बनाएर चाहिँ यस्तो। यहाँ चाहिँ महोत्सव लाग्दैछ है साथी, अहिले महोत्सव लागिरहेको छ। तपाईँहरू को को आइराख्नु भएको छ हेर्नु होला झुम्कामा। झुम्का बजारको नजरा। पर चाहिँ पिपलको फेद छ साथी। राम्रै छ साथी हाम्रो झुम्का बजार पनि, हेर्नु न। अब म चाहिँ घर फर्केको है साथी झुम्का चोकबाट। रात परिसक्यो हौ। यहाँ हेर्नु साथी, हाम्रोतिर अहिले यसरी घुम्ने ठाउँ बनाइदिएको छ, लभ पर्ने ठाउँ अरे साथी। यो चाहिँ एकदम राम्रो बनाइदिएको छ। पहिला चाहिँ यहाँनिर केही पनि थिएन, अहिले चाहिँ यस्तो बनाइदिएको छ है साथीभाइहरू। यहाँ हेर्नु होला, तपाईँहरू पनि यसो डेटिङ सेटिङ बस्नुहुन्छ भने आउनु होला। राम्रै भइरहेको छ, हुँदैछ प्रगति यहाँ हाम्रो ठाउँ गाउँमा। यो चाहिँ यहाँसम्म मात्रै छ साथी। यो चाहिँ मितेरी पुल भन्छ, यो चाहिँ हाम्रो गाउँको फेमस पुल हो। साथी म चाहिँ आइपुगेँ, म चाहिँ किचनमा छु अहिले, अँध्यारो छ, रात पनि परिसक्यो होला साथी। मैले चाहिँ हेर्नु है साथी के लिएर आएँ भने, अघि तपाईँलाई देखाएको थिएँ नि मैले, फाइनली मैले चाहिँ यो ल्याएँ साथी। हेर्नु है साथी, अब एकदम चिसो पानी खाने हो, कटकटी माटाको घोइला अनि अरू पनि के के ल्याएको थिएँ, त्यो चाहिँ मम्मीले थन्काइसक्नुभयो साथी। अनि यो चाहिँ मैले यहाँ किचनमा लिएर आएँ। अब यसलाई चाहिँ अब सुरुमा कसरी सफा गर्नुपर्छ के गर्नुपर्छ मलाई थाहा छैन, तपाईँहरूलाई थाहा छ भने भनिदिनु है, सिकाइदिनु है साथी। यो कसरी सुरुमा सफा गरेर पानी राख्छन् कि के गर्छन् I don't know होइन, तपाईँहरू भनिदिनु होला भन्दै आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। बाई बाई मेरो YouTube family, I love you, lots of Maya.